राजा भनेको सबको साझा हो, नबोक्नेको पनि राजा हो, होइन? अब माओवादीको पनि राजै हो, एमालेको पनि राजा हो, होइन? साझा राजा हो। तर अब दुर्गा प्रसाई आफू भन्छन् कि म राजसत्ता बोक्दिनँ, म राजावादी हुन्न, होइन, म राष्ट्रवादी हुँ, म राजावादी होइन भन्छन् भने ठिकै छ, तिमी राजावादी नहौ, तिमी राष्ट्रवादी बन, तिमी पार्टी खोल, तिमीलाई शुभकामना छ, अगाडि बढ र 84को निर्वाचनमा के अरे बहुमत ल्याऊ र सरकार बनाऊ र राजाको कुरा चाहिँ तिमी राख्ने नराख्ने आफ्नो पक्ष आफ्नो कुरा हो, त्यसैले तिमी अगाडि बढ, मेरो पनि शुभकामना छ भन्न म चाहन्छु।
अब दुर्गा पनि साइड लाग्ने, लिङ्गदेनहरूले पनि नसक्ने, अब राजाको मुद्दा चाहिँ सकिया हो, अब कसले उठाउनु त राजाको मुद्दा?
अब राजाको मुद्दा उठाउने भनेको जनता हो, होइन? अब जनताले राजाको मुद्दा उठाउँछन्। जस्तो हामी सर्वसाधारण मान्छे, हामीलाई राजा चाहिएछ, ठुलो सङ्ख्याका सर्वसाधारण मान्छेलाई राजा चाहिएछ, हामी राजा चाहन्छौँ। अब हामी एकाकार भएर अगाडि बढ्नुपर्छ। यो चाहिँ कस्तो छ भने गोलबद्ध गराउने काममा हामी अगाडि बढ्नुपर्छ। र अब राप्रपाभित्र पनि विग्रह छ, होइन? विग्रह छ।